नमस्ते मेरो सम्पूर्ण प्यारो प्यारो साथीहरूमा अनि मेरो आफन्तहरूमा। यो हाम्रो दार्जिलिङ बजारको एउटा पुरानो फोटो हो। हजुरहरूले धेरैचोटि देख्नुभएको होला, तर आज म यो फोटोलाई अलिकति डिटेलमा देखाउने कोसिस गर्छु। अनि यसमा मैले देखाउँदै जाँदाखेरि सायद केही मिस्टेकहरू भयो भने तपाईँहरूले पनि करेक्सन गरिदिनु होला है। अनि मैले देखाएको चिजहरू सही हो होइन तपाईँहरूले त्यो कमेन्ट गरेर पक्का भन्नुहोला, किनभने यो मैले धेरै विश्लेषण गर्न चाहिँ खोजेको पहिलादेखि, तर मैले समय पाएको थिइनँ अनि आज मैले कोसिस गरिराखेको छु है। यसमा तलमाथि केही गल्ती भयो भने त्यसको लागि माफी चाहन्छु। यो फोटो सर्वप्रथम मलाई चाहिँ कहाँ जस्तो लाग्छ भने यो जो तपाईँहरूले पुरानो बिल्डिङ देखिराख्नु भएको छ, म तपाईँहरूलाई एरो गरेर देखाइदिन्छु है। यो बिल्डिङ चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो DM office, district magistrate office है, जहाँनिर चाहिँ हामीले डकुमेन्टहरू बनाउँछौँ, डिएमको साइन गर्नु जान्छौँ होइन, त्यो ठाउँ जस्तो लाग्छ मलाई यो। किन भन्नुहोस् त, किनभने जब हामी कचहरी झर्छौँ त्यो ओह्रालो झर्ने बाटोबाट चाहिँ तेर्सो गयो भने चाहिँ यो बाटो जानुपर्छ नि त होइन, डिएम अफिस जाँदाखेरि। अनि अब अहिले चाहिँ यतातिर धेरै घरहरू अनि दोकानहरू, रेस्टुरेन्टहरू बनिएको छ। अब मैले भनेको अनुसारमा हो भने चाहिँ है। अनि अहिले फिलहालमा त्यहाँनिर जहाँ खाली जग्गा छ यो एरियामा, यहाँ पनि एउटा बिल्डिङ बनिएको छ। अनि एउटा सायद त्यहाँनिर हाम्रो पुलिस डिपार्टमेन्टको गाडीहरू राख्ने ग्यारेज जस्तो पनि छ यहाँनिर है। मलाई जहाँसम्म लाग्छ त्यस्तै लाग्छ। अनि यतातिर हाम्रो जो अरू डकुमेन्टहरू बनाउँछ, जहाँनिर चाहिँ टाइपिङहरू गर्छ, त्यो एरिया चाहिँ यो हो जस्तो लाग्छ मलाई है। टाइपराइटरहरू लिएर बस्नु भएको हुन्छ त्यहाँ अङ्कलहरू या दाजुहरू, त्यो ठाउँ जस्तो लाग्छ। अनि यता आउनुहोस् फेरि है, यो भयो हाम्रो main road, Lebong to Darjeeling जाने मेन रोड है यो। यता गयो भने अब सिधै बस स्ट्यान्ड, अनि यहाँनिर दार्जिलिङ बस स्ट्यान्ड छ होइन पुरानो। अब यतातिर गयो भने सुपर मार्केटहरू भइहाल्यो। अनि अर्को कुरा चाहिँ के हो भने जो यो तपाईँहरूले बाटो देखिराख्नु भएको छ उकालो जाने, यो बाटो अहिले पनि छ त्यहाँ, तर यो बिचमा सबै ठाउँमा ठुलो ठुलो बिल्डिङहरू बन्नेकोले गर्दाखेरि यो बाटोलाई चाहिँ हामीले तलबाट हेर्दाखेरि चाहिँ देख्न सक्दैनौँ। जो यो मेन रोडबाट हामीले उकालो हेऱ्यो भने चाहिँ देख्न सक्दैनौँ, तर यहाँबाट जाने बाटो चाहिँ देख्छौँ हामी है। अनि यहाँनिर सबैले देख्नु भएको होला, यहाँनिर एउटा ग्यास एजेन्सीको सिलिन्डरहरू पनि भरिराखेको हुन्छ, गाडीमा लोड गर्दै गरेको हुन्छ है। मेरो हिसाबले देखाएको है तपाईँहरूलाई, यसमा अब हो कि होइन तपाईँहरूले कमेन्ट गरेर पक्का भन्नुहोला। अनि यतानिर जहाँनिर हाम्रा यहाँ पुर्खाहरू डोको बोकेर है, अनि यो मुस्लीमा अब यसरी कुट्दै गरेको यस्तो फोटो देख्नुभयो होला तपाईँहरूले यहाँनिर। अनि यो डोको बोकेको, अनि यो बाटो चाहिँ हाम्रो माथि उकालो त्यो साइडबाट उकालो बाटो छ, एउटा सानो चोर बाटो छ उकालो जाने है। त्यहाँनिर गेट पनि छ। त्यो उकालो आयो भने चाहिँ माथि हाम्रो एसपी अफिस या एसपी रेसिडेन्ट कि के छ त्यहाँनिर है, म कन्फर्म भइनँ, त्यो जस्तो लाग्यो मलाई। त्यसले गर्दा आज मैले हजुरहरूलाई देखाएँ। अनि यो ओह्रालो जाने बाटो, अब कचहरीबाट ओह्रालो गयो भने हामी यो ओह्रालो गएर होइन, अब अहिले यहाँनिर ट्राफिक पुलिसहरू पनि बस्नुहुन्छ। अनि ओह्रालो गयो भने, डाउन गयो भने चाहिँ हाम्रो तल कचहरी पुगिन्छ। तपाईँले राम्रोसँगले हेर्नुहोस् यो हो कि होइन है। मलाई चाहिँ जहाँसम्म लाग्छ त्यही हो जस्तो लाग्छ। अब अरू पछाडिको त दार्जिलिङ बजार हो, चिनिहाल्नुभयो है। अनि यो धेरै पुरानो फोटो हो, त्यसले गर्दाखेरि चाहिँ अब ठिम्याउनु साह्रो पर्छ। अब अहिले यो डल्लै यो लाइनमा ठुलो ठुलो बिल्डिङहरू बनिएको छ है। यहाँनिर अब धेरै अफिसहरू छ, अब कतिवटा त मलाई पनि थाहा छैन है। अनि यतातिर अघि देखाइहालेँ मैले तपाईँहरूलाई, दोकानहरू बनिएको छ, घरहरू बनिएको छ भनेर। अनि सबैभन्दा पुरानो चाहिँ त्यो कचहरी नै हो भने चाहिँ त्यो एरियामा चाहिँ यो बिल्डिङ थिएछ। अनि यसको ब्याक साइडमा हाम्रो जन्म कुण्डली भनौँ है, हाम्रो एक्स सर्भिसम्यानको त्यहाँनिर अफिस पनि छ यसको ब्याक साइडमा। तपाईँले त्यहाँनिर जो पनि आर्मीबाट हुनुहुन्छ तपाईँले त्यो देख्नुभएको होला है। जिल्ला सैनिक बोर्ड भन्छौँ हामी। हाम्रो जन्म कुण्डली चाहिँ यहीँ हुन्छ है। हामीलाई केही प्रब्लम भयो भने हामी त्यहीँ गएर त्यो प्रब्लमको सल्युसनहरू निकाली माग्छौँ उहाँहरूलाई है। त्यो ठाउँ हो जस्तो लाग्यो मलाई। अनि यो साइडबाट उकालो एउटा चोर बाटो पनि बनाएको छ अहिले, तपाईँले देख्नुभएको छ कि छैन। यो साइडबाट चेपबाट उकालो गयो भने चोर बाटो पनि छ। अब अहिले यो त सबै दोकानहरू छ यहाँ होइन, सबैले देखेको छ। अनि यताबाट पनि एउटा सिँढी छ सर्टकट जाने है, त्यो सिँढीको कुरा गरेको होइन मैले, यहाँबाट एउटा बाटो थियो क्या पहिला, अब अहिले छ कि छैन है। यो हो हाम्रो एउटा इतिहास बोकेको फोटो भन्छ नि, त्यसले गर्दा भन्छ साथीहरू। मैले आज हजुरहरूलाई कोसिस गरेँ यो सुन्दर फोटो देखाउने। अब त्यस समयमा यति खुल्ला थिएछ। अनि अब हाम्रो जो एसपी अफिस छ त्यहाँनिर त यसरी हेर्नुहोस् त, मुस्लिममा सायद के कुट्नु भएको हो है, यस्तो कामहरू गर्नुहुन्थेछ त्यहाँनिर। अचम्म लाग्यो क्या मलाई यो फोटो देखेर। अब तपाईँहरूलाई कस्तो के लाग्यो है, तपाईँहरूले पनि कमेन्ट गरेर भन्नुहोला। धेरै पहिला मैले यो फोटो देखाएको हो, तर त्यति बेला मैले खुदै यो फोटोलाई ठिम्याउनै सकेको थिइनँ। तर मैले राम्रो हेर्दै जाँदाखेरि यो फोटो चाहिँ मलाई त्यहीँको जस्तो लाग्यो, हाम्रो कचौडीको छेउछाउ है। तपाईँहरूले राम्रोसँगले हेर्नुहोस्, तपाईँहरूले पनि चिन्नुभयो भने कमेन्ट गर्नुहोला। अनि मैले देखाएको यो डिटेलहरू ठिकै लाग्छ भने सबै साथीहरूलाई सेयर पनि गरिदिनु होला, अनि फलो सब्सक्राइब गर्नु नभुल्नुहोला। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।